नेपालका 8000 मिटरभन्दा अग्ला हिमालहरू, यो पर्वतमा नेपालका 8000 मिटरभन्दा अग्ला हिमालहरू है, 8000 मिटरभन्दा अग्ला हिमालहरू, 8000 मिटरभन्दा अग्ला हिमाल, है, 8000 मिटरभन्दा अग्ला हिमाल, नेपालका 8000 मिटरभन्दा अग्ला हिमालहरू के के हुन् भन्ने कुरामा तपाईहरुले जान्ने। सकलो मचो धौमा अ भनेर यो फर्मुला सम्झिने। 8000 मिटरभन्दा अग्ला 8वटा हिमालहरू छन्। सकलो मचो धौमा अ भनेर तपाईहरुले सम्झिने। सकलो मचो धौमा अ, यी 8वटा 8000 मिटरभन्दा अग्ला 8वटा हिमालहरू हुन्। यो भनेको सबाट सगरमाथा, कबाट कञ्चनजङ्घा, लोबाट लोत्से, मबाट मकालु, चोबाट चोयु, धौबाट धौलागिरी, अर्को मबाट मनास्लु र अबाट अन्नपूर्ण, अबाट अन्नपूर्ण गरी यी 8वटा हिमालहरूको नाम सबाट सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु र अन्नपूर्ण हो भन्ने कुरा तपाईहरु यहाँसम्म जान्ने। अब त्यसपछि आउँछ उचाइ कति कति हो त भनेर। मैले यहाँ एउटा टपिक भनेको छ 8000 मिटरभन्दा अग्ला हिमाल भनेपछि यिनीहरूको उचाइ तपाईहरुले पढ्दा कसरी पढ्ने भने सगरमाथा 848, 848, 586, 516, 463, 201 है, धौलागिरी 167, मनास्लु 163 र अन्नपूर्ण 91। अब तपाईलाई मन लाग्यो भने 091 भन्नुहोस् है, र मन लाग्यो भने के भन्नु भने यी सबैका अगाडि 8 8 थपिदिनु। यदि कन्फ्युज भयो भने सबैका अगाडि 8 8 थपिदिनु, तर पढ्दाखेरि एकदम सर्टकटमा पढ्नु। त्यो 8000 को तपाईलाई कामै छैन, टपिक चाहिँ 8000 मिटरभन्दा अग्ला हो भन्ने भएपछि 8000 पढ्नु पर्दैन। 848, 586, 516, 463, 201, 167, 163 र 091 भनेर यी 8वटा हिमालहरूको त्यो 8वटा 8000 8000 8000 भनेर 8 चोटिसम्म पढ्नु पर्दैन है। यो हिमालहरूको उचाइको कुरा गरियो। अब यो उचाइपछि तपाईहरुलाई सोध्छ के भने यिनी हिमालहरू कुन हिम श्रृङ्खलामा पर्छन् भनेर पनि कहिलेकाहीँ क्वेसन आउँछ। हिम श्रृङ्खलाको कुरा गर्दा तपाईले एउटा यहाँ मध्येका खुम्बु हिम श्रृङ्खलामा कुन कुन पर्छन् भन्ने जान्नुपर्छ। खुम्बुमा पर्ने भनेको एसएलसी भन्ने हिमाल खुम्बुमा पर्छन् है। खुम्बुमा पर्ने हिमालहरू के के हुन् भन्यो भने एसएलसी, एस भनेको सगरमाथा, एल भनेको लोत्से र सी भनेको चाहिँ हो। एसएलसी चाहिँ खुम्बु हिम श्रृङ्खलामा पर्ने हिमालहरू हुन्। सगरमाथा, लोत्से र चोयु खुम्बु हिम श्रृङ्खला। अब अर्को दुईटा भनेको तपाईहरुले जान्ने म एउटा म भनेको मकालु, अर्को म भनेको मनास्लु। अब कन्फ्युज भयो तपाईहरुलाई, मकालु र मनास्लुमा कुन अगाडिको म हो कुन पछाडिको म हो भन्ने भयो भने ममा चाहिँ तपाईले खानी अनि क र न मध्ये कुन अगाडि आउँछ अल्फाबेटिकल्ली? क पहिला आउँछ, सुरुकै हो, न पछि क भन्दा पछि आउने हो। त्यसैले यो अगाडिको मले मकालु हो, कालु अगाडि नालु पछाडि भनेर, कालु अगाडि नालु पछाडि भनेर तपाईहरुले सम्झिने। कालु र नालुको कुरा सम्झ्यो भने यहाँ पुग्छ। अब त्यसो भए यिनी हिम श्रृङ्खला कुन हो भन्यो भने यो अगाडिको मकालु चाहिँ कुम्भकर्णमा हो, कुम्भकर्ण हिम श्रृङ्खला, र यो मनास्लु चाहिँ गणेश हिम श्रृङ्खला हो है। मनास्लु गणेश हिम श्रृङ्खलामा पर्ने हिमाल हो भनेर मकालु कुम्भकर्ण र मनास्लु गणेश हिम श्रृङ्खला पाँचवटा भए। अब बाँकी तिनवटा रहेका कञ्चनजङ्घा, धौलागिरी र अन्नपूर्ण जे नाम छ त्यही हिम श्रृङ्खला हो है। यो पाँचवटा घोक्ने, बाँकी तिनवटाको जे नाम छ हो त्यही हिम श्रृङ्खला भनेर आफ्नो लजिक तयार गर्ने तपाईँहरूले। यसलाई यो भयो एउटा हिम श्रृङ्खलासम्मको र 8000 मिटरभन्दा अग्ला हिमालहरू भनेर सम्झिने।